नमस्कार, म अहिले गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 रुवाखोलाको भेउलाना भन्ने ठाउँमा बाट यहाँ तपाईहरू समक्ष एउटा छोटो धारणा लिएर उपस्थित भएको छु। आजको मेरो विषयवस्तु छ पुरुष सरह महिला पनि बराबर हुनुपर्छ कि पर्दैन भन्ने विषयमा यहाँका स्थानीय मानिसहरूको विचारधारा बुझ्न गइरहेको छु। धन्यवाद। माझ एकजना जल्दाबल्दा युवा हुनुहुन्छ, निकै नै उत्साही, अहिले ब्याचलर सकेर मास्टर्सको पढाइ फर्स्ट इयर जोइन गर्नुभएको छ होइन। उहाँ भर्खरै दसैँ बिदा मनाउन यहाँ काठमाडौँबाट यहीँ गन्यापधुरा गाउँपालिका वार्ड नम्बर 1 मा दसैँ मनाउन आउनुभएको छ। उहाँको हामी विचार बुझाउन त के छ उहाँको धारणा यो विषयवस्तुमा। हाम्रो विषयवस्तु के छ भने पुरुष सरह महिलाको पनि समान हैसियत छ कि छैन, हुनुपर्छ कि पर्दैन यो हाम्रो गाउँ गन्यापधुरा गाउँपालिका वार्ड नम्बर 1 मा के छ तपाईँको विचार अथवा तपाईँको धारणा के छ, हुनुपर्छ या हुनु पर्दैन? आफ्नो परिचय सहित यहाँ आफ्नो धारणा राख्न सक्नुहुन्छ।
पुरुषको स्तर बराबर हुनुपर्छ।
हजुर, एकचोटि नाम पनि भनिदिनुहोस् न।
महिलालाई नाम रमेश भण्डारी। महिला र महिलाहरूलाई पुरुष त अगाडि बढि नै रहेका छन्, पढाइ गरेर बाहिर पनि छन्, जिल्ला बाहिर कोही पढाइको सिलसिलामा, कोही इन्डियातिर काम गरिरहेर उनीहरूको स्तर बढिरहेकै छ र महिलाहरूलाई रोजगारी तालिममूलक आत्मनिर्भर तालिमहरू दिनुपर्छ र शिक्षामा पनि अगाडि बढाउनुपर्छ।
हुने कुरा।
त्यसका लागि गाउँपालिकाले पनि पहल गर्नुपर्छ र जिल्लामा पनि पहल, जिल्लाले पनि पहल गर्नुपर्छ।
हो, ओके, हस्, धन्यवाद। यहाँ हामी सामु एकजना यहीँ स्थानीय व्यक्तित्व हुनुहुन्छ। उहाँबाटै केही कुरा म यो आजको विषयवस्तु सम्बन्धी उहाँको धारणा के छ भन्न चाहन्छु। उहाँको परिचयबाट ल्याउन। हजुरको नाम?
मेरो नाम रोहित राज भण्डारी।
हजुर,
अनि
आजको हाम्रो विषयवस्तु के छ भने,
गन्यापधुरा गाउँपालिका वार्ड नम्बर 1 भेउलाना।
हजुर, आजको हाम्रो विषयवस्तु के छ भने महिला र पुरुष जुन विभेद छ नि, हो, अब महिलाले आज के भन्दै आएको छन् भने महिला र पुरुषको समान हैसियत हुनुपर्छ, हरेक क्षेत्रमा महिलाको पनि त्यही हिसाबले सहभागिता हुनुपर्छ, तब मात्र देश सबल र सक्षम हुन्छ भन्ने उहाँको धारणा छ। तपाईँको आफ्नो व्यक्तिगत धारणा के छ यो सम्बन्धी?
यसमा ठिकै हो, अब सबै समान भएपछि त देश राम्रोसँग चल्छ, अनि मतभेद गरेपछि त त्यो त्यसमा चल्न सक्दैन।
सक्दैन। हजुर
त्यही हो हाम्रो धारणा, होइन?
हजुर
सबले आफ्नो गर्ने कामहरू, महिलाले गर्ने कामहरू महिलाले आफ्नो हिसाबले गर्नु पर्यो, पुरुषले गर्ने काम पुरुषले गर्नु पर्यो।
हजुर,
अनि महिलालाई हेप्नु चाहिँ भएन के, महिलालाई पनि हेप्नु, पुरुषले महिलालाई पनि हेप्नु भएन।
भएन भएन। हाम्रो यो एकछिन तपाईँलाई डिस्टर्ब गरेँ। हाम्रो यो गाउँपालिकामा वडा नम्बर 1 को खास गरी यो हाम्रो ब्राह्मण समुदाय भएको यो गाउँ छ, यसमा के देखिन्छ, कस्तो छ, कस्तो लागिरहेछ तपाईँलाई? त्यो ठिक छ कि समान नै छन् कि यहाँ महिलाहरूको अलिकति अधिकारमा के कटौती भएको हो कि महिलालाई अलि दोस्रो दर्जाको रूपमा लिइएको छ कि भन्ने के धारणा छ तपाईँ?
छैन, हाम्रो आफ्नो आफ्नो हिसाबमा त यहाँ सबै बराबर हिसाबले हेरिएको छ।
हजुर,
अनि महिला पुरुष पनि एक समान समानै छन्। उनीहरूले गर्ने कर्तव्यहरू महिलाहरू गर्छन्, पुरुषले गर्नेहरू पुरुष गर्छन्। अनि यस्तो मतभेद जस्तो देखिँदैन हाम्रो यतातिर हाम्रो ब्राह्मण समाजमा।
जस तपाईँ खुसी हुनुहुन्छ? ए हस् हस्।
अनि उतातिर हामीलाई थाहा भएन अर्को अर्को वडाहरूमा।
हजुर, आगामी दिनमा जस्तो शिक्षा क्षेत्रमा, स्वास्थ्यमा, जस्तो निजामती कर्मचारीमा होइन, यहाँको महिलाको मैले यसो बुझ्दाखेरि महिलाको सहभागिता त्यति देखिँदैन। यो सहभागिता बढाउनको लागि के गर्न सकिन्छ?
सहभागिता बढाउनलाई अब अहिले त गाउँले आफ्नो छोरीहरूलाई राम्रो स्कुल, राम्रो राम्रो स्कुलमा पढाइरहेका छन्।
हजुर,
त्यो पढाइराखेका भए पनि यिनीहरू कम्पिटिसनमा गर्ने गाउँले अलिकति बजार सहरीगत जस्तो नभए हुनाले सहरको जस्तो गाउँको केटीहरू कम्पिटिसनमा आउन सकेनन्, यिनीहरूको कर्मचारी यताउतातिर कम्पिटिसन नआएन मात्रै हो यो।
हजुर। हजुर। देखिँदैन। हजुरको भनाइको तात्पर्य महिलालाई, छोरालाई पनि, छोरीलाई पनि छोरा सरह समान अधिकार र समान शिक्षा दिनु पर्यो।
छोरा अधिकार त दिइरहेको छ, तर छोरो पनि गाउँतिरको छोराहरू पनि त्यति निजामती कर्मचारी यताउता कहाँ छन् र, धेरै कम छन् नि, त्यस्तै छ।
हो, शिक्षा पनि त्यही हिसाबले दिनु पर्यो। हो हो, छैनन् छैनन्। हजुर हजुर। ल, हस्, धन्यवाद।
हस्,
म अहिले यहाँ एकजना हाम्रा भर्खरकै युवा जोस जाँगर भरिएको यहाँ युवा हामी माझ हुनुहुन्छ।
यो बन्द।
यही गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 भेउलाना स्थित यही हाम्रो पेरिफेरीमा मैले जुन इन्टरभ्यू लिइरहेको छु, उहाँ एकजनालाई भेटेको छु। उहाँ हालसालै काठमाडौँबाट दसैँ मनाउनुको लागि यसरी गाउँमा आउनुभएको छ होइन। आजको हाम्रो विषयवस्तुमा उहाँको के धारणा छ, उहाँको आफ्नो विचार के छ त्यो सम्बन्धी उहाँको सकारात्मक नकारात्मक यो गाउँमा, गाउँ स्थित अब यो गाउँ समग्र गन्यापधुरामा उहाँको धारणा के भइरहेछ र के हुनुपर्ने छ भन्ने विषयमा उहाँको परिचयसहित आफ्नो धारणा राखिदिनु हुन यहाँ अनुरोध गर्दछु।
हजुर धन्यवाद, नमस्ते। यो छोटो भिडियो क्लिपमा बोल्ने मौका दिनुभएकोमा यहाँलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
मैले बुझेअनुसार आजको टपिक महिला र पुरुष समाजमा विभेदरहित एउटा संस्कारको विकास र महिला पुरुष किन बराबर चाहियो, किन त्यो हुन पर्यो हैन, त्यो हुँदा फाइदा नकारात्मक त्यसका बेफाइदाहरूको बारेमा रहेको मैले बुझेँ। मेरो नाम जनकराज भण्डारी, म चाहिँ गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 भेउलानाको बासिन्दा।
हजुर। हजुर। तपाईँको पढाइ पनि भनिदिनुहोस् न।
हजुर, म अहिले बीएससी थर्ड इयर, हजुर तीरचन्द्रमा अहिले BSc third year environmental science.
हजुर। ए हजुर, कुन कलेजमा पढ्दै हुनुहुन्छ अहिले? ए ए हजुर हजुर। अब
हजुर, मैले सकभर महिला पुरुष किन बराबर भन्ने कुरा गर्ने हो भने माटोलाई ढुङ्गाको भर, ढुङ्गालाई माटोको भर भने जस्तो महिला र पुरुष र पुरुष र महिला एक अर्काका पर्यायवाची
ए राइट राइट। पर्यायवाची।
हुन्। अब महिला बिनाको पुरुषको जीवन अधुरो छ। सृष्टिको कल्पना सुरुवातदेखि नै महिलाको मुख्य भूमिका रहेको छ।
हो
के अरे प्रथम टिचर महिलालाई लिइन्छ।
हो हो।
प्रथम समाजको एउटा बच्चा कस्तो संस्कार सिकाउनेदेखि first teacher as a mother अब लिएको हाम्रो समाजमा। तर अहिले पनि महिलाहरू अलि पछाडि परेको, एउटा देवीको रूपमा स्थापित महिलालाई घरमै महिला हुँदाहुँदै नै मान्छेले मन्दिर धाउने गरेका छन् देवी नै खोज्न। छोरा र पुरुषप्रतिको भेदभाव, यसले समाजमा एउटा नराम्रो संस्कारको विकास भएको छ। अहिले सगरमाथा, पहिलो महिला सगरमाथा चढ सक्दा पनि हाम्रो गाउँ भेगमा महिलाहरू अझै पछाडि छन्। 19 वर्षको महिला एउटा केटीले चाहिँ पाकिस्तानमा नोबेल प्राइज पाउन सक्छिन् भने हाम्रो घरमा, हाम्रो गाउँ समाजमा अझै पनि पछाडि परेको, स्कुलदेखि लिएर उनीहरूको पालन पोषणमै भेदभाव रहेको, यस्ता कुराले महिलाहरू पछाडि नै परेको देखिन्छ।
हो। हजुर हजुर, देखिन्छ। आगामी दिनमा हामीले चाहिँ कस्तो कदम हामी स्थानीय स्तरबाट हामी जस्ता युवाहरूको पहल कदमी के हुन सक्छ र सरकारको लेभलबाट अथवा एनजिओ आइएनजिओको लेभलबाट महिलाहरूको जुन स्थिति छ त्यसलाई माथि उकास्नको लागि के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
प्रथम कुरा त अब यहाँ एउटा हाम्रो बुवा आमा, मम्मी, हजुरबा हजुरआमा, दाइ भाउजू अलि अशिक्षित रहेको अवस्था यहाँ देखिएको छ। सबैलाई पहिला अवेरनेस कार्यक्रमहरू हामीले सुचारू गर्नु पर्यो। त्योबाट भएन भने कुनै महिला विभेद तिनीहरूलाई के गाउँपालिकाले दिने, ओडाले दिने सेवा सुविधामा कटौती गर्न पर्यो।
हो, राइट।
जसले कुनै एउटा विद्यालयमा एउटा पुग्न सक्ने हैसियत रहेका महिलाहरू जसले स्कुल पठाउनदेखि भेदभाव गर्छ, उसले जहिलेसम्म स्कुलमा भर्ना गर्दैन त्यो बेलासम्म उसको सेवाहरू कटौती गर्न पर्यो।
हजुर।
अब वृद्ध वृद्धमा त्यो छैन, उनीहरूले हामीले अवेरनेस कार्यक्रमहरू सुचारू गर्दा पनि उहाँहरूले स्कुल पठाउन आनाकानी गर्नुभयो भने उहाँको वृद्ध भत्ता केही समयको लागि जहिलेसम्म उहाँले स्कुल पठाउनुहुन्न, घरमा समान अधिकार दिनुहुन्न, त्यो बेलासम्म हामीले उनीहरूको कटौती गर्नु पर्यो।
हो।
अब विभिन्न अब सरकारी स्तर भने अब के अरे एनजिओ आइएनजिओले जुन अब अशिक्षित छन्, गरिब छन्, अब कसैको यहाँ 5-7 वटा 6-7 वटा पनि छोराछोरीको रहेको, तर घरको आर्थिक अवस्था कमजोर रहेको, अब एनजिओ आइएनजिओहरूले उहाँलाई के अरे केही सहयोग गर्ने, पालन पोषणमा विशेष पौष्टिक आहारदेखि लिएर सबै कुराहरू के अरे गरिदिने, यदि स्कलरसिपको कार्यक्रमहरू अब अनेक
कमजोर भएको। हो। स्कलरसिप होइन? हो हो।
अब त्यस्तै सरकारी निकायबाट अब के अरे प्रहरी मेरो साथी भन्ने एउटा अभियान छँदैछ।
हो हो।
त्यो प्रहरी मेरो साथी अन्तर्गत अब केही नभए नि अब आएर महिलाहरूले, महिला पुरुषहरूले अब के अरे घरमा आएर परिवारमा यसो हामी पनि कुनै बेला यसो नै गाउँ बिउमा थियौँ, अहिले हामी यो स्तरमा एउटै अब एउटा भन्न सकिन्छ घरका सातवटै छोरी के अरे अहिले सरकारको उच्च निकायमा पुगेका भन्ने हामीले एउटा भर्खरै उदाहरण पऱ्यौँ।
हो हो हो, थुप्रै इक्जाम्पलहरू छन्।
अब यस्ता उदाहरण दिने हामी पनि यो अवस्थामा थियौँ र अहिले यहाँ छौँ।
दिने। हो हो।
अब कुरा देशको कुरा गर्ने हो भने महिला राष्ट्रपति भएको, अब डिएसपी के अरे एउटा डिएसपीले काठमाडौँको एउटा गुन्डा रहित बनाउन सकेको उदाहरण छ।
म हो हो छ।
भनेपछि महिला पनि कुनैभन्दा कम देशको सभामुख एउटा रोल्पा जस्तो दुर्गम क्षेत्रमा प्रतिनिधित्व गर्दै देशको सभामुख भइसकेको अब विभिन्न उदाहरण छन् यहाँ।
हो, प्रतिनिधित्व गर्ने। हो हो।
अब द्वारी सुदूरपश्चिमको कुरा गर्ने हो भने द्वारिका देवी ठकुरानी नेपालकै पहिला महिला मन्त्री, पासाङ लामु शेर्पा, यसो हामीले विभिन्न उदाहरण दिँदै सकभर बुझाउने कोसिस गर्नुपर्ने अब अवस्था देखियो यहाँ।
हजुर हजुर। ए हजुर हजुर। ल, हस् त, धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद।
यहाँ हाम्रो दुईजना बहिनीहरू यहाँ हुनुहुन्छ। उहाँलाई यस विषयवस्तुमा आफ्नो धारणा परिचयसहित म राख्ने यहाँ मौका दिन चाहन्छु। तपाईँको परिचय?
नमस्ते, मेरो नाम ज्ञानु भण्डारी।
हजुर। अनि के गर्दै हुनुहुन्छ अहिले?
त्यसै दसैँ मनाउन घर आएको।
दसैँ मनाउन।
हजुर, अब ब्याचलर फर्स्ट इयर जोइन गर्ने।
अहिले कतिमा पढ्नुहुन्छ? जुन अहिले यो हाम्रो गाउँठाउँमा छ नि महिला पुरुषको अलिकति भेदभावपूर्ण अवस्था, महिलालाई पुरुषलाई अलिकति पहिलो दर्जा दिने र महिलालाई दोस्रो दर्जा दिइन्थ्यो जुन पहिला थियो होइन।
हजुर हजुर।
अनि अहिले छोराछोरीमा पनि विभेद, जस्तो गाउँठाउँमा पनि अब छोरालाई राम्रो स्कुलमा पठाउने होइन, छोरीलाई चाहिँ सरकारी स्कुलमा हाल्ने त्यो अवस्था छ होइन। त्यो सन्दर्भमा तपाईँको के विचार छ? कि वास्तवमा हो कि त्यस्तै हो कि छैन कि के छ तपाईँको विचार के छ? छ कि छैन महिला र छोरा र छोरीमा विभेद यो गाउँमा छ कि छैन? तपाईँको परिवारमा अथवा यो गाउँमा छ कि छैन?
हाम्रो परिवारमा चाहिँ छोरा र छोरीमा बराबर छ।
हो हजुर।
गाउँमा चाहिँ आजसम्म पनि अलिअलि छ, छोरीलाई चाहिँ अलि भेदभाव गर्ने।
के छ गाउँमा चाहिँ कसो देखिन्छ, कस्तो देखिन्छ अवस्था?
जस्तो छोराहरूलाई चाहिँ सहरतिर पढाउन लैजाने, छोरीहरूलाई गाउँकै स्कुलमा पढाउने, छोराहरूलाई चाहिँ अलि राम्रो विषयहरू पढाउने, छोरीहरूको कम उमेरमै विवाह गर्ने, अनि घरकै कामहरूमा बढी
ए अँ अँ हो हो। अनि हामीले के गर्नु पर्ला त अब यो यस्तो विभेद हटाउनलाई सरकारले के गर्नु पर्ला, हामी युवाहरूले के गर्नु पर्ला?
विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नु पर्ला, गाउँ गाउँमा के जनचेतना जगाउनु पर्ला।
हो, सञ्चालन गर्नु पर्ला। जनचेतना पनि दिनु पर्यो। हामी छोराछोरी बराबर हुन्।
हजुर,
तपाईँले पनि केही कसैलाई केही कुरा भन्नुभएको छ यो सम्बन्धी?
अलिअलि।
अलिअलि सम्झाउनु भएको छ?
हजुर,
ए ल, अरू केही तपाईँले भन्नु छ केही बाँकी कुरा मनमा लागेको?
के छ धन्यवाद।
हस्। हाम्रो एकजना बाजे नाता पर्ने यहाँको स्थानीय हुनुहुन्छ, उहाँको पनि हाम्रो राय के छ यस सम्बन्धी आजको विषयवस्तुमा? जस्तो उहाँलाई मैले अवगत त गराइसकेँ, तैपनि म एकचोटि पुनः उहाँलाई यो प्रश्न गर्छु।
डर्नु त केही नै त।
तपाईँको विचारमा बाजे होइन, जुन हाम्रो गाउँठाउँमा एउटा महिला र पुरुषमा जुन विभेद थियो पहिलादेखि आएको छ, महिलालाई चाहिँ अलिकति होइन दोस्रो दर्जाको कम अधिकार दिने, महिलाले केही गर्न सक्दैनन् भन्ने जुन धारणा थियो होइन, महिलाले घरको काम गर्ने, पुरुषले चाहिँ बाहिरको काम गर्ने होइन, पुरुष विदेशमा गएर कमाउने। तर अहिले समग्रमा हेर्दाखेरि जुन महिलाले पुरुषले गर्न नसकेको काम पनि महिलाले गरेका छन्। यहाँ हरेक क्षेत्रमा महिलाको एकदम राम्रो पहिचान बनाएको छन्, प्रगति गरेका छन्। तपाईँको घर परिवारमा चाहिँ के छ, महिला र तपाईँको छोरा र छोरीमा केही विभेद गर्नु भएको छ कि छैन? तपाईँको धारणा मैले बुझ्न चाहेँ।
अब के भन्नु यार, म छोरीले
नेपालीमा नेपालीमा नेपालीमा।
छोरीले पनि राम्रै काम गरेको छ।
हजुर हजुर
छोराहरू त अब बुबालाई हेर्नु सक्दैनन्।
हजुर हजुर हजुर।
छोरीले चाहिँ सबैलाई मनपर्छ मलाई।
छोरा छोरी नै मनपर्छ तपाईँलाई? त्यही त, अब कहाँ घरको काम कहाँ गर्नेदेखि लिएर हरेक कुरा छोरीले नै।
हर काम छोरीले गरिरहेको
हजुर। अब के छोरालाई जस्तै छोरीलाई पनि पढाउनु पर्छ, उनीहरूलाई पनि हो समान शिक्षा दीक्षा दिनुपर्छ।
मैले पढाइराखेको छु, अहिलेसम्म पढाइराखेको छु, मैले पढाइराखेको छु,
हजुर।
स्कुलमा लगाएको छु।
ए ल त, हस् बाजे, धन्यवाद। यहाँ हामीमाझ एकजना यहाँको स्थानीय हाम्रो आन्टी हुनुहुन्छ, उहाँको आफ्नो परिचय, तपाईँको नाम?
नमस्कार, मेरो नाम बसन्ती भण्डारी हो।
हजुर।
अनि यहीँ स्थानीय यहीँ कहाँनिर घर हो?
म यहीँ हो, मेरो गन्यापधुरा गाँउपालीका वडा नम्बर 1 भेउलाना बस्ती गाउँ, मेरो घर चाहिँ पर।
ए हजुर हजुर हजुर। ए हजुर, के गर्दै हुनुहुन्छ अहिले?
म अहिले केही छैन, खालि घर आएछु काम
ए हाउसवाइफ, गृहिणी।
ग्रेन।
ए ल ठिक छ। यो मैले सोध्न चाहेको कुरा के भने जुन हाम्रो गाउँठाउँमा अहिले महिला र पुरुषको जुन विभेद छ कि छैन कि तपाईँको परिवारमा तपाईँले अब छोरालाई पनि छोरीलाई छोरालाई कस्तो विभेद गर्नुभएको छ कि समान अवसर दिनुभएको छ कि शिक्षाको क्षेत्रमा होस् चाहे अब बाहिर जाने कुरामा होस्, लुगा लाउने कुरामा होस्, तपाईँको विचार के छ?
हजुर। अब भन्नुपर्दा त्यो चाहिँ अहिले जति पहिला थियो नि त्यस्तो अवस्था छैन।
हजुर
अनि छोरी मेरो सन्दर्भमा चाहिँ छोरीलाई नै मैले छोरा जस्तो समान गरिदिएँ छ।
हजुर। ए समान छ, केही फरक छैन। यो तपाईँको छरछिमेकमा के छ?
अब छरछिमेकमा पनि पहिलाको भन्दा अलि एक पोइन्ट चाहिँ परिवर्तन छ, त्यति भएको छैन।
पहिलाको भन्दा चेन्ज छ, तर जे होस् जति हुनुपर्ने हो त्यो दिएको छैन। अब खाने लाउने कुरा, बाहिर घुम्न जाने कुरामा
त्यो त अहिले लगभग ठिक छ, जस्तो चाहिँ छैन।
पहिलाको जस्तो छ कि अहिले छैन? यस्तो लाउनुपर्छ, महिला भए त यस्तो गर्ने भन्ने हो, त्यस्तो भन्ने छन् नि कतिपय हाम्रो बुढापाकाहरूले त्यस्तो भन्छन् भन्न।
महिला भएपछि धोती नै लगाउनुपर्छ अनि कुर्ता सुरुवाल नै लगाउनुपर्छ, त्यस्तो चाहिँ छैन। हामी हाम्रो पिँढीसम्म चाहिँ प्यान्ट चाहिँ लगाउनु अब त्यो बुढामा अलिअलि अप्ठ्यारो चाहिँ लाग्छ।
ए हो, अलिकति हो। हजुर, तपाईँको छोरीलाई चाहिँ तपाईँले बकाइदा ए ल जे होस् खुसी हुनुहुन्छ, त्यस्तो विभेद छैन।
छोरीलाई चाहिँ बगैँचा लाउनु पाउँछ अहिले। एकदम खुसी छु म त।
ए हस् त, धन्यवाद।
यो परिवर्तन हुने कुरा चाहिँ बिस्तार बिस्तारै हो, पहिलाभन्दा अहिले बिस्तार बिस्तारै विकाससँगै परिवर्तन हुने कुरा बिस्तारै बिस्तारै हुने कुरा।
ए ल, बिस्तारै बिस्तारै हुन्छ। हजुर, हुन्छ हुन्छ, हो, सही कुरा सही कुरा। अरू केही थप मनमा लागेको कुरा के भन्नुपर्ने केही छ कि?
अरू अरू अब कुराहरू गर्दा गर्दा धेरै हुन्छन्, तैपनि अब केही
जस्तो त्यही त, अझै पनि जस्तो यो सम्बन्धी मैले अब नयाँ विषयवस्तु यहाँ जोड्न चाहेँ।
हजुर
जस्तो छाउपडी प्रथा पनि छ यो गाउँमा होइन, यो सुदूरपश्चिममै यो कलङ्कको रूपमा रहेको छाउपडी प्रथा छ।
हजुर एकदमै छ
त्यसमा तपाईँको विचार, तपाईँले अब यहाँ सुनिन्छ कि यहाँको महिला दिदीबहिनीहरूलाई गाईको दुध समेत खान नदिने, एउटा बाटोघाटोमा पनि बन्देज लगाइएको एउटा धर्मको नाममा होइन, त्यस्तो देखिन्छ।
एकदम।
त्यो सही हो कि गलत हो कि तपाईँको त्यो विषयमा के छ धारणा?
त्यसमा अब 100मा 100% चाहिँ सही होइन।
हजुर।
अब परिवर्तन पहिला हुन्थ्यो रे, परिवर्तन अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ। मेलाहरू भगवान्को मेलामा पनि जानुहुन्न भन्थे, अहिले त हेर्छन्।
हजुर हजुर हजुर।
अस्ति नै हाम्रो यहाँ मेला भएको थियो, त्यो मेलामा पनि हाम्रा छोरीहरू मिन्स भएका थिए, सबैले हेरे, हेर्न पाउँछन्।
हुँदैछ। ए
अहिले अब त्यति धेरै पुरै परिवर्तन पनि भएको छैन, बिस्तारै हुने क्रममा छ।
यस बिस्तारै हुने क्रममा छ।
अनि दुध दहीको क्रममा पनि दुध दही पनि खान्छौँ हामी, अहिले खाने गरेका छौँ।
ए अहिले खान्छन् होइन? ए ल, त्यो खुसी लाग्यो। ल, तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल हजुर, हजुरलाई नि धन्यवाद।
हस् हस्। त्यसै क्रममा यहाँ एकजना हाम्रो फुपू नाता पर्ने पनि यहाँ हुनुहुन्छ। उहाँलाई नै म आफ्नो उहाँको परिचयसहित आफ्नो धारणा के छ यो आजको विषयवस्तुमा म जान्न चाहन्छु। हजुर नमस्कार, हजुरको परिचय एकचोटि दिइदिनुहोस्।
नमस्ते, मेरो नाम यशोदा भण्डारी। मेरो घर चाहिँ यहीँ गन्यापधुरा गाँउपालीका वार्ड नम्बर 1, यही हाम्रो भेउलाना भन्ने टोलमा पर्छ।
हजुर हजुर। ए हजुरको पेसा व्यवसाय के छ अहिले?
पेसा अहिले सानोतिनो एउटा नोकरी छ, टिचिङ गर्छु म।
ए टिचर जस्तो एउटा सम्मानित पदमा बस्नु भएको छ होइन, अनि तपाईँलाई त विशेष मैले प्राथमिकता दिनैपर्छ। के धारणा छ तपाईँको यो महिला पुरुषको जुन विभेद पहिलादेखि चलिआएको, एउटा नेपाल त पहिल्यैदेखि पुरुष प्रधान समाज हो होइन, त्यसमा पनि महिलालाई चाहिँ घरमै राख्ने, घरकै काममा चुलो चौकोमा सीमित गर्ने र पुरुषलाई बाहिरको काममा पठाउने, विदेश जानुपर्ने, कमाएर ल्याउनु पर्ने जुन अवस्था थियो, त्यो अवस्थाको अहिले आएर चेन्ज विगत धेरै वर्षपछि अहिले जुन लोकतन्त्र आयो, देशमा गणतन्त्र आयो, त्यो पछिको अवस्थामा के पाउनु भएको छ तपाईँले? आफ्नो अनुभूति के देख्नु भएको छ र के थियो र के अहिले के हुनुपर्छ, के हुँदैछ भने?
जिज्ञासाको लागि धन्यवाद।
हजुर
अब मैले जानेर बुझेअनुसार हाम्रो जुन समाजमा महिला र पुरुष भन्ने जुन हेर्ने दृष्टिकोण नै फरक थियो कि पहिलो हाम्रै पालामा भनौँ अहिले र हामी स्कुल पढ्ने बेलामा पनि महिला र पुरुष भन्ने जुन एउटा अब यो हुन त भेदभाव त यो बनाए हाम्रो प्राकृतिक त होइन, यो अब हाम्रो प्राकृतिक होइन, यो सामाजिक हो।
हजुर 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 हजुर। प्राकृतिक त होइन हो, त्यो त एउटा शारीरिक बनावट फरक भए पनि, प्राकृतिक भए पनि त्यो विभेद चाहिँ हो।
सामाजिक बनावट प्राकृतिक त एउटा शारीरिक बनावटले मात्रै फरक देखाउँछ महिला र पुरुषमा, अरू प्राकृतिक त्यस्तो छैन।
हो हो हो
हाम्रो सामाजिक मूल्य मान्यता अनुसार जुन हाम्रो सामाजिक मूल्य मान्यता छोरीहरूले स्कुल जानै हुँदैन, पढ्नै हुँदैन, अनि छोराहरूले मात्र स्कुल पढ्नुपर्छ, छोरीहरूले स्कुल पढेर के गर्ने, अब लास्टमा चुल्हा चौका सम्हाल्ने हो, यताउता गर्ने हो भन्ने जुन हाम्रो पहिलेको धारणा हो, अहिले आज छैन त्यस्तो।
मान्यताले हो। हो, हुँदैन। हजुर। हो हो। पहिलाको, हजुर।
र छोराहरूले पढ्नुपर्छ, अलि नपढे पनि यताउता जानुपर्छ, दुई चार पैसा कमाउनुपर्छ, त्यो छोराको काम हो, छोरीको काम चाहिँ त्यस्तो होइन, छोरीले नगर्दा पनि हुन्छ भन्ने जुन सामाजिक मूल्य र मान्यता थियो त्यो अहिले आउँदाखेरि पहिलेको तुलनामा धेरै फरक छ, धेरै परिवर्तन छ।
हजुर। काम हो। हो। परिवर्तन धेरै भयो।
हाम्रो जस्तो महिलाको छाउबारीकै कुरा थियो, पहिला छाउबारी हुँदाखेरि गाई गोठमै बस्नुपर्ने, परतिर गाई गोरुहरू बसेका अरूतिर खाना खानुपर्ने त्यस्तो अवस्था थियो भने अहिले आफ्नै घरमा एउटा कोठा सफा गरेर हामीले बस्ने अहिले यस्तो चलन आइसकेको छ।
हो हो। हजुर। हो, हजुर हजुर। हो हो।
अनि पहिला पहिला हाम्रो यो गाई गोरुहरूको दुधहरू खानु हुँदैन, धेरै धेरै ठाउँमा त अझै पनि छ त्यो खानु हुँदैन भन्ने चलन अझै छ, तर त्यो केही मात्रामा भनौँ या धेरै मात्रा पहिलेको भन्दा धेरै मात्रामा परिवर्तन भइसकेको छ र परिवर्तन हुने क्रममा पनि छ।
खान हुँदैन। यो पूर्ण रूपमा छ कि अझै यसलाई परिवर्तन गर्दै लानुपर्ने अवस्था छ?
यो पूर्ण रूपमा परिवर्तन त भइसकेको छैन, यसलाई परिवर्तन गर्नु आवश्यक छ, एकदमै आवश्यक छ, तर पहिलेको तुलनामा चाहिँ धेरै परिवर्तन छ।
हजुर।
अहिले पूर्ण छ भन्न त मिल्दैन, तर परिवर्तन छ। यसलाई हामीले पूर्णता दियो भने यो सम्भव छ।
दियो, हो, सम्भव छ। जे होस्, पहिलाको जुन अवस्था थियो त्यो अवस्था अहिले दयनीय अवस्था चाहिँ छैन।
अवस्था छैन, त्यस्तो अवस्था छैन।
जस्तो छोरीहरूकै कुरा गरौँ, उहाँलाई चाहिँ छोरा सरह समान शिक्षा दीक्षामा यहाँको अभिभावकहरू अग्रसर हुनुहुन्छ।
तपाईँलाई म आफ्नै शिक्षाको कुरा गर्दाखेरि आफ्नै सुरुकै पालादेखि भन्न चाहन्छु।
हजुर हजुर। हजुर
हामी पढ्ने बेला 2-3 क्लासमा, हामी 4-5 क्लासमा पढ्ने बेला मिन्स भएको अवस्थामा 4 दिनसम्म स्कुल जानु हुँदैन, 4 दिनसम्म घरमै बस्नुपर्छ भनेर म बसेको छु घरमा।
हजुर हजुर। हजुर
4 दिनसम्म घरमा बसेर 4 दिनमा नुहाएर मात्रै स्कुल जाने भन्ने धारणा थियो।
हजुर हजुर। हजुर हजुर।
तर अहिले त्यस्तो छैन। अहिले त मिन्स त्यो थाहै छैन को मिन्स भएको भए होइन, महिला स्कुल गइराखेका छन्, पढिराखेका छन्। तर पहिलेको र अहिलेकोमा धेरै फरक छ र अझै पनि यसलाई राम्रो त्यो फरक गर्नतिर हामीले जानुपर्छ भन्ने एउटा मेरो भावना।
अझै अझै। हजुर हजुर। ए हजुर। अनि तपाईँको घर परिवारकोमा के छ त अवस्था?
मेरो परिवारमा भन्नुपर्दा मेरो परिवारमा केही छैन।
हजुर हजुर। छ छ।
मेरो एउटा छोरा एउटा छोरी छ, दुईजना हुन्।
हजुर।
हाम्रो बुढाबुढी बिच पनि त्यस्तो कुनै भेदभाव, मैले बिहे भएकैदेखि मैले 7 वर्षसम्म मैले फिल्डको जागिर पनि गरेँ।
हजुर। छैन। हजुर हजुर हजुर।
मैले यो महिला हिंसा विरुद्ध रोकथाम भन्ने कार्यक्रम नै चलाएका हुँ।
हजुर हजुर।
त्यसपछि मैले अहिले 11-12 वर्ष भइसक्यो म टिचिङ गर्दैछु।
हजुर हजुर।
र हाम्रो श्रीमान श्रीमतीमा पनि त्यस्तो अहिलेसम्म कहिले केही पनि उहाँले पनि मलाई कुनै कुराको केही भेदभाव गर्नुभएको छैन। र छोरा र छोरीमा मेरो एउटा छोरा एउटा छोरी दुईवटा मात्रै छन्।
समान।
मैले दुइटैलाई एउटै स्कुलमा पढाइरहेको छु, सँगै जान्छन् सँगै आउँछन्।
हजुर।
मेरो घरमा त्यस्तो भेदभाव कुनै केही छैन।
अनि अर्को कुरा, जुन तपाईँको यति यति वर्ष टिचिङ पेसामा भन्नुभयो होइन, महिला अधिकारको क्षेत्रमा यत्रो काम गर्नुभयो, यो समाजको लागि चाहिँ अब हामीले के गर्न सकिएला? हाम्रो आफ्नो लेभलबाट, हाम्रो तहबाट हामीले के गर्न सकिन्छ त? यो अलिकति जुन विभेद छ, अनि यो अलिकति छाउपडीको कुरा पनि आछ होइन, अलिकति हिंसा पनि केही न केही आन्तरिक रूपमा केही महिलाहरू हिंसामा परेका होलान् होइन, त्योबाट उन्मुक्ति पाउनलाई हामीले के गर्न सकिन्छ जस्तो लाग्छ?
त्यसको लागि हामीले सबैले आफ्नो स्थानमा उभिएर कसरी हुन्छ, जनचेतनामूलक कार्यक्रमहरू चलाएर हुन्छ कि, अथवा सम्झाइ बुझाइ हुन्छ कि, अथवा कुनै केही नाटकहरू प्रदर्शन गरेर हुन्छ कि, कसरी गाउँघरका मान्छेहरूलाई कसरी जनचेतना फैलाउन सकिन्छ भन्ने जस्ता कामहरू गर्न सक्यो भने र हामीले जस्तो हाम्रो अहिले त थुप्रै आइएनजिओहरू एनजिओहरू तालिम सेमिनारहरू चलाइराखेका छन्, बोलाइराखेका छन्, धेरै अधिकारका कुराहरू महिलाहरूले थाहा पाइसकेका छन्।
हजुर हजुर। सकिन्छ हो।
अझै पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दियो र हाम्रा यस भेगका महिलाहरूले त्यस्ता कार्यक्रमहरूमा सहभागिता जनाउन सक्यो भने यस्तो कार्यक्रम पक्कै पनि सुधार आउँछ र पछि परिवर्तन हुन्छ भन्ने आशा छ।
फलदायी हुनेछ। हजुर, हुन्छ। अनि सरकारको तहबाट त्यस्ता कार्यक्रमहरू आइरहेको छ कि महिला हिंसा सम्बन्धी अथवा त्यो अन्त्य गर्नलाई महिला छोराछोरीको समान शिक्षाको लागि त्यस्ता कार्यक्रमहरू केही?
समान शिक्षाको लागि पनि महिला छ, सरकारबाट पनि थुप्रै कार्यक्रमहरू छन्, जस्तै छात्रवृत्तिको कुरा छ।
हजुर हजुर।
विद्यालयमा पढाउने बेला केटा र केटी सँगै भयो भने केटीलाई मात्रै छात्रवृत्ति दिने, केटालाई नदिने, त्यो महिला अगाडि बढाउनकै लागि गरिएको हो।
हो हो हो।
अनि पौष्टिकका कुराहरू छन्, छात्रवृत्तिका कुराहरू छन्, यस्ता थुप्रै कुराहरू सरकारले पनि छोरीबेटीहरूको लागि राम्रै गरेको छ।
ए, र अन्त्यमा तपाईँको आफ्नो केही भन्नुपर्ने थप केही कुराहरू छन्?
अन्तमा मेरो ठिक छ भनिहाले त्यही हो। अब हाम्रो समाजमा म सकारात्मक छु र यो जनचेतना फैलाउने कार्यक्रममा म पूर्ण म आफ्नो सकेको र आफ्नो भ्याएको अवस्थासम्म म जति बेला जहाँ पनि सहयोग गर्न तयार छु।
सकारात्मक हुनुहुन्छ।
हामीले यस्ता हाम्रो यस स्थानमा बसिसकेपछि पक्कै पनि हामीले यस्ता कार्यक्रमहरूलाई गाउँबाट, समाजबाट, देशबाट नै हटाउन सक्नुपर्छ। र देशबाट हटाउनको लागि हामीले गाउँबाट नै यस्ता, घरबाट नै यस्ता पाइलाहरू चाल्यो भने हामी अन्त्यमा सफल भएर छाड्छौँ।
हजुर हजुर।
र मेरो जति बेला पनि जान्ने पनि म पूर्ण सहयोग छ भन्दछु।
ए, तपाईँको यस्तो अमूल्य समय दिएर हामीलाई केही आफ्नो कुरा राख्ने, तपाईँको धारणा बुझ्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, तपाईँलाई पनि धेरै धेरै जुन मलाई एक दुई कुरा राख्ने मौका दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।